घाँस काट्दैछु देउरानी।
घाँस काट्नु भएको?
हो त।
ल्याउनु, म सघाइदिन्छु।
होइन, हुँदैन हुँदैन, तिमीहरू सहरमा बस्ने मान्छेको हातमा मैला लाग्छ, हामी पो गाउँमा बसेका मान्छेको मैला लाग्दैन, त्यही भएर काटेको हुन्थ्यौ।
होइन होइन, गर्नु न, ल्याउनु न, म सघाइदिन्छु हौ। यसो सघाइदिँदा के हुन्छ त, हामीले पनि पहिला गरेकै हो त।
अब गरेको थियो र?
गरेकै थियो, ल्याउनु न।
होइन, हुँदैन हुँदैन।
अनि सिबीहरू पनि फलेछन् है।
फलेका त छन् त, गरेपछि फल्छ नि त नि। ए
आमै दिदी, यो के को साग हो?
यो लाफाको साग नि यति पनि चिन्दिनौ?
लाफा? अबे यो लाफा त कति मिठो हुन्छ नि दिदी, थोरै
यी सहरबाट आएकाले चाहिँ सबै सोहोर्छन् क्या, सबै थोरै मात्रै टिप्नु है, अलिकति आफूलाई चाहिन्छ, दुःख गरेर गरेको छ मैले।
हो। राम राम, यो त थोरै मिठो हुन्छ र दिदी, अलि अलि मिठो हुन्छ र।
भयो भयो, अब
तपाईँका देवरलाई त यो साग त नि झन् थोरै मिठो लाग्छ र।
सहरमा के के न खान गएका थियौ, खायौ त, अहिले त यहीँ आएर सोर्नु पर्दो रहेछ त।
हेर्नु न दिदी, कति मिठो लाग्छ, कति मिठो।
लु भयो अब।
दिदी मेवा त पर्लय फलेका रहेछन्, दुई चारवटा लान्छु है।
हुँदैन हुँदैन, तिमीहरू सहरमा बस्ने मान्छेले त उहीँ अब किनेर खानुपर्छ क्या। यो त हाम्रो त फलफुल भनेको यही हो, हामी किनेर पनि खाँदैनौँ, यही नै हो खानेकुरो, यो चाहिँ हुँदैन है।
हेर्नु न दिदी, मनले मान्दै मानेन, कस्तो मजाले फलेका, गाँडै पो लागेर फलेछन् हौ फल्न पनि।
फलेका त छन् त, यही खानका लागि, फलफुल खानका लागि गरेको। मेरो त यही हो फलफुल, अरू छैन।
दुई चारवटा चाहिँ दिएदेखि हुन्थ्यो क्या, धेरै पनि लान्न थिएँ, त्यो त पाँच सातवटा दिए त भइहाल्थ्यो मलाई।
हुँदैन हुँदैन, लु लु जाऊ अब।
राम राम दिदी, बकुल्ला पनि फुलेछ नि, यसो कोसा लागेका छैनन्?
छैनन् छैनन्, यो सबै देखे जति चाहिँ चाहिन्छ, यो छैन, भर्खर लाग्दैछ चिचिला। यी राम राम राम, सबै पो यो पनि छ ऊ पनि छ, हुन्छ त अनि लाएपछि।
त्यही त, हेर्नु न, अलिअलि फेदा लागेको भए त हुन्थ्यो हौ, कलिलै भए पनि हामीलाई त छिप्पिएको चाहिँदैन थियो।
छैन,
भर्खर सुरु फुल फुल्दै रहेछ,
जे पनि लाने जे पनि लाने, अब छैन। ए यो त मैलाई चाहिन्छ यो।
रोइन रहेछ। यता टमाटर पनि भर्खर फुल्न थाले रहेछ, नभए त लान हुन्थ्यो अलिकति। ए दिदी, यहाँ हेर्नु न, केरा पाकेको छैन, केरा पनि पो यत्रो पसाएको रहेछ।
छैन छैन पाकेको,
बा पाकिरहेथ्यो कि लगेर काटेर यसो उसुँदी थाङ्ना थुङ्नीमा बेर्दा बा पाक्थ्यो कि।
भित्र गुदी नै पसेको छैन, कताबाट थाङ्नामा हाल्दाखेरि पाक्छ त अनि।
हेर्नु न, थोरै मिठो लाग्दैन फेरि यो विषादी नहालेको नि, गाउँमा अब विषादी नहालेको, हामी त किनेर खाँदा पनि त्यही विषादी, ए विषादी नहालेको त केही खान पाइँदैन। हेर्नु न,
हामी त आफै गरेर खान्छौँ। ए यस्तो छ कोला पनि।
यो बुङ्गो लगाउँ है दिदी, अचार खान हुन्छ।
यो हामीलाई खानुपर्छ, हामीलाई चाहिँ चाहिँदैन, हुँदैन। यति एउटा छ बुङ्गो लैजाऊ, कति सजिलै हौ।
हेर्नु न।
राम राम राम, सब
ए दिदी, आलु पनि रोप्नु भएको, कत्रा फलिरहनु, अलिकति खनौँ न यसो लिएर आफ्ना बारीका उसिनेर खानु पर्यो लगेर।
अहिले बेलै भएको छैन, उता हिँड लु हिँड, बेला नभई खन्नु पर्यो दिदी आलु, हिँड उता।
ए त्यो अलिकति क्या आफ्ना बारीका खाँटी भन्छन् नि।
हुँदैन हुँदैन,
राम राम राम। ए दिदी, लसुन त यत्रा छन् त, अलिकति उखेलेर लान्छु नि।
होइन पोटी नै भित्र पसेको छैन, कसरी लान्छु भनेको। यी सहरमा बस्ने मान्छे साह्रै रुखिएका हुँदो रहेछन् हौ, हुन पनि
पोटी लाग्या छैन र दिदी, हेर्दा त मजा मजाका ठोसा ठोसा छन् त।
छैन। गरेपछि मजाका त हुन्छन् त, पोटी लाग्ने बेला भएको छैन। लु हिँड,
के गर्नु, सहरमा गाउँमा आउँदा यस्तो रनबन हुन्छ बारीभरि, त्यो सहरमा त वल्लो घर पल्लो घर हेऱ्यो, अनि कसैका घरमा गइहाल्यो भने पनि हेर मेरो भाँडाकुँडा राख्ने, मेरा यो दराज भन्छन्, अर्को केही हुँदैन। हेर्नु गाउँमा भएदेखि राम राम यस्तै। दिदी यो आलु खनेपछि भोलि पर्सि मलाई भन्नु है, म अलिकति आउँछु क्या, कस्तो मिठो हुन्छ मेरो दिदी। ल
ल ल ल भनौँ न, अहिले यहाँ चेब्रे घस्नु पर्दैन, लु जाऊ अब।
राम राम दिदी। अब रुवाछन् खोइ, एक दुई दाना त हालिहालौँ।
छन् नि मुसाले यहाँ सबै खाइदियो।
होइन खोइ, मुसाले खाए पनि केही हुँदैन, म धेरै लान्न, एक दुईटा
लु भयो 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 अब।
एक छाक त पुर्याउन दिनु न,
हेत्तेरिका, एक छाक भनेर सबै सके हौ, सक्न पनि। लु भयो।
एक छाक त दिनु न के, एकै छाक लान्छु, धेरै लाँदिनँ। अब म कहिले आउँछु यहाँ भन्नु त?
होइन यी रुखिएर सोर्नै आएका रहेछन् कहाँ उहाँ बाहिरबाट चाहिँ, सहरबाट चाहिँ।
हेर्नु, अब म कहिले आउँछु? खासै फलेका त रोइन रहेछन्, त्यही पनि अब म बिचरा देउरानी जेठानीको घर भनेर कहिले आउन पाउँछु दिदी?
लु लु भयो भयो अब। लु
दिदी अनि सागहरू पनि छ?
छ त बहिनी, साग छ बारीमा टन्नै छ, साग छ, कोपीहरू छ, सबै थोक छ नि।
त्यही त हेर्नु न, देख्दा कम्ती लोभ लागेन मलाई त, अलिकति सिमी त लानु पर्यो हौ, कस्तो हेर्दै खाउँ खाउँ परेका रहेछन्।
अनि तिमीहरू सहरमा मिठो मिठो खान गएका हुन?
होइन, सहरमा त गएका नि दिदी, के गर्नु, पहाडको बिर्सिएको छैन नि त खाएको।
हामी त आफै आफै उब्जाउँछौँ, खान्छौँ, बजारको किनेर खाँदैनौँ।
हजुर, हाम्रो त बारी नै छैन क्या दिदी, बजारमा बारी नै हुँदो रहेन रहेछ, यति यतिमा गएर बसो, यता ख्याक्क गरेर थुक्ने ठाउँ पनि हुँदैन, कहाँको रोप्नु त नि हेर्नु न।
ए हामी जस्तो फराकमा बस्नुपर्छ र पो जता थुके पनि हुन्छ त। एक छाक मात्रै लानु है।
होइन, अब हुन्छ दिदी, साग साग गर्दा एक झोला भइहाल्छ, कोपी साग।
यता हेर त देउरानी,
हजुर भन्नु न दिदी, धेर टिपे कि क्या?
सबै टिपेको क्या कुम्ल्याएर यहाँ मैले पनि एक दुईजनालाई दिनु छ, एक्लै कुम्ल्याएर हिँड्यौ कि क्या झोलाभरि?
होइन होइन, अलिकति टिपेको छ क्या दिदी, के यता हेर त भन्दै हुनुहुन्थ्यो, भन्नु न। यता आउनु न, यता आउनु, भन्न अप्ठ्यारो नगर्नु न, के भन्न आँट्नु भएको थियो भन्नु न।
होइन, सहरबाट आउँदाखेरि यसो केही कोसेली पात जेठान दिदीलाई ल्याइदिएको छैन?
अब ए जेठानी दिदी हेर्नु न, म त त्यो गाडी चढ्दाखेरि कस्तो पत्तै नपाए जस्तो भएँ, त्यो हतार हतारमा भएँ कि झ्यास्सै त्यो गाडीबाट ओर्लिँदा पो राम राम राम, म त छाँगाबाट खसे जस्तो भएँ नि हौ दिदी, केही नबोकी हिँड्दा त हेर्नु न, ल्याउन भनेर त यति सामान आँटेको थियो नि, एक बोरा सामान आँटेको थियो, हजुरलाई ल्याइदिन भनेर के छोड्नु न, मेकअपका सामानहरू शुद्ध हालिरहेथेँ मैले,
आफूलाई के के ल्याइदिएको छ भनेर कस्तो आश लागेको थियो, केही पो ल्याइदिएको रहेनछ।
बिर्सिएर मात्रै हो दिदी, बिर्सिएर कस्तो भुसुक्कै बिर्सिहालेछु, भुसुक्कै बिर्सिहालेछु क्या म त।
बिर्सिन्छौ त दिनु पर्दा चाहिँ, लानु पर्दा पो झोला भर्छौ त।
होइन क्या दिदी, त्यसो नभन्नु। साग कहाँ छ दिदी?
ओ पर छ, ओ टन्नै छ साग छ
उता छ। ल म त साग पनि लाने दिदी, गाउँको बारीमा आफ्नै यो मल, आफ्नै उयो गाईको मलको लाएर फलेको होइन, म लान्छु नि दिदी यो पनि।
उब्जाएको मैले, हो त हो त। अब अहिले होस् साग, अहिले सिमी लगेको छ, ऊ लगेको छ, कति थोक लानु पर्यो?